यो एक साइडको चाहिँ यतिपट्टिको चाहिँ घाँस जङ्गल भएछ कि। यो गार्डनको हल्का आज गार्डनिङ गर्ने, यो चाहिँ चटक्क सफा गर्नु पऱ्यो अब। यति भयो मेरो हल्का आजको गार्डनिङ एकपट्टिको साफसफाइ चाहिँ बल्ल आज साफसफाइ गर्नु भ्याएँ हो। र हल्का मोटामोटी यतिको त भयो। अब तपाईँहरूलाई यहाँ के के रोपेको छु, कसो कसो किन चाहिँ यसले मिहिनेत लगाएर सफा गर्दछ भनेर तपाईँहरूलाई पनि यसो देखाउँछु। यो चाहिँ मेरो हल्का मन भुलाउने टाइमपास हो, अनि यसो घरमा बसेको बेलामा काम हो। अब यो त चिन्छ नि तपाईँले होइन। र यहाँबाट मैले अप्रेल फुल भनेर सानो ल्याएर रोपेको थिएँ, सर्दैछ अप्रेल फुल भन्ने, अप्रेल हो यो, अप्रेलमा मात्रै फुल्छ। र अर्को तपाईँहरूलाई सानो यहाँबाट देखाउँदै जान्छु ल। यो चाहिँ मैले राजस्थानबाट मगाएको, त्यहाँको यो क्याक्टस हो। धेरै मैले सानो लिएर राखेको थिएँ, यो यत्रो मात्रै लिएको थिएँ कि, अहिले चाहिँ हेर्नुहोस् ठुलो भएको छ, धेरै सप्रेछ, एकदमै महँगो पर्छ यो क्या। सानो यत्रो मात्रै मैले मगाएको त्यो टाइममा, आजभन्दा 3-4 वर्ष अगाडि त्यो टाइममा मैले यो 500 रुपियाँमा लिएको, यत्रो बढी सानो, यो सानो सिट लिएको, निकै सप्रियो। यो अब गरम नभएर होला। र यहाँ फेरि तपाईँले हेर्दै जानुहोस् है, यो देख्नुहुँदैछ, यो चाहिँ एलोभेराकै प्रजाति हो। हो, यसले चाहिँ यसको चाहिँ जुस खानु ठिक हुन्छ। र यो तपाईँको भैरङपाती, यो नेपालबाट माथि लेकबाट लिएर रोपेको है। अन्त देखाउँदै लान्छु तपाईँलाई ल। फेरि यो चाहिँ अब तपाईँ नचिनेको नि, यो चाहिँ रुख टमाटर ठुलो थियो, 3-4 झ्याङ थियो, टुसाराले मर्दछ, मरेर चाहिँ अब रिम्बिकबाट धेरै साल अगाडि लिएको थियो र त्यसकै सम्झनामा सानो चाहिँ अब पलाउँदैछ, राखिरहेको छु यो पनि हो। अब यो चाहिँ भयो तिउरी, हामीले मसिनो सानोमा चाहिँ आमाले चाहिँ लगाइदिनु हुन्थ्यो कुटेर, त्यसको नाममा छ यो तिउरी। अनि यो एउटा, यो चाहिँ हो कालो सिलाम, कालो सिलाम हो, यो चाहिँ हो कालो सिलाम। यो कालो सिलाम चाहिँ तपाईँको के रहेछ भने नि, यो मुलाको अचारतिर हाल्दा चाहिँ क्या तोरीको सर्सोको दानाको काम गर्दछ कि, त्यसले गर्दा यो चाहिँ हुन्छ कि हुँदैन भनेर यहाँ रोपेको थिएँ, हुँदो रहेछ। एकजना त्यस्तै व्यापारीकोबाट राखेको मैले बिजन, हुँदो रहेछ, टन्नै छ नि यहीँ पुरै फलेको छ। यसले चाहिँ तपाईँले फेरि भलाइहरू लाग्दा क्या, अनुहारहरू सुन्निएकोमा पनि काम दिँदछ, पिसेर राख्यो भने हो। अनि यो देख्नुहुँदैछ, यो चाहिँ हो फकफके, यो चाहिँ सुक्खा हुँदैछ, सुक्खा भयो। यसलाई चाहिँ यो चाहिँ खायो भने चाहिँ तपाईँको घाँटी दुख्ने, मासी भुँडी दुख्ने जाति हुँदो रहेछ। यो चाहिँ मैले राङमाङबाट लिएर रोपेको, निकै दामी हुँदो रहेछ, यहाँ सप्रिँदो रहेछ। त्यही फकफकेको अर्को देखाउँछु प्रजाति, यहाँनिर ल्याएर रोपेको छु एउटा चाहिँ, यत्रो हुँदैछ, फुल लाग्दैछ। यो चाहिँ मिरिकबाट ल्याएर रोपेको, पनि दामी हुँदैछ यो। यो चाहिँ फलै हो, यो चाहिँ खानु मिल्छ, यो चाहिँ दबाईकै रूपमा पनि उपयोग हुन्छ। त्यस्तै प्रकारले यो फेरि भित्ताभरि थियो पाखनबेत, यो फेरि मैले यहाँ लगाइदिएको। अस्ति एकजना दाइ आउनुभएको थियो, उहाँले त्यो मासी पर्दा र खुट्टाहरू दुख्दाखेरि, जोर्ती दुख्दाखेरि चाहिँ लगेर जानुभएको थियो, मैले दिएँ उहाँलाई। र अर्को चाहिँ तपाईँको यो चाहिँ हो कच्चु, यो चाहिँ मधेसमा कच्चु भन्छ, मधेसबाटै लिएको, तराईबाट। यसको चाहिँ यो कलिलो हुँदा चाहिँ यो पत्ता चाहिँ पकौडाहरू खानु मिल्छ र यसको दाना ठुल्ठुलो हुन्छ यत्रो, त्यसको चाहिँ दाल खानु उपयोग हुन्छ र कलिलोमा चाहिँ माथि पत्ताहरू पकौडा सकौडा सब्जीहरू बनाएर खान सकिन्छ। र यहाँ हुँदा हुन्छ कि हुँदैन भनेर रोपेको थिएँ, ठन्डामा हुँदो रहेछ। यो फलेर पनि हामीले धेरैपल्ट खाइसक्यौँ। यहाँनिर चाहिँ मैले स्टोनको दबाई, चिलाउने घाउको दबाईहरू रोपेको थिएँ, छैन रहेछ, यो चाहिँ मरेछ, नहुँदो रहेछ। यो चाहिँ तपाईँको उयो भन्छ, यो चाहिँ के भन्छ, यसको नाम त त्यति याद भएन। यहाँ हातमा मुसा पलाएको थियो मेरो कि, त्यो काटेर यो दल्दाखेरि, यसको दुध दल्दा चाहिँ, चोप दल्दा चाहिँ जाति भएको थियो। र यस्तै प्रकारले यहाँनिर छ तपाईँको फेरि अर्को कालो बनमाराया, यो चाहिँ मैले धेरै जङ्गलबाट ल्याएर रोपेको कालो बनमाराया। यसको चाहिँ अब मैले उपयोग त गरेको छुइनँ। यसको उपयोग भन्दा हात काट्दाखेरि है एन्टिसेप्टिक टक्क खुन रोकिने काम गर्दछ, काँडाहरूले खोर्सिँदा हात काट्दा हो, यसको उपयोगै रहेछ, यो पनि लाभदायक रहेछ। र अर्को चाहिँ यसले अब पाइल्स पनि जाति हुन्छ भन्छ है, त्यसले गर्दा यो रोपेको छु। एकदम लखलखै भएछ, एकदमै दामी। यहाँ धेरैवटा मैले लगाएको थिएँ है। अब हाम्रो माझीधुरालाई त एउटा आइसक्रामले पनि चिनिन्छ, त्यही भएर मैले यहाँ आयुर्वेदिक हर्बलहरू पनि लगाउँदैछु, अलिअलि लगाउँदैछु, लगाएको छु। अझ यो साइड चाहिँ अब भोलि पर्सि देखाउनु पर्ला।
है गाइस। फेरि अर्को के देखाउँ भने नि तपाईँहरूलाई, यो कोपी रोपेको, यो बन्दकोपी हो, चिन्नुहुन्छ नि है। यो चाहिँ मैले यत्रो हौसेर गयो हो, यसरी रोपेर अझै बाँधेको छैन। यो चाहिँ मैले किन रोपेको दुईवटा पटमा भन्दा यो चाहिँ प्रायःले गाईको गोबर हालेर रोप्छ कि, र मैले चाहिँ यो चाहिँ जङ्गली मल हालेर, जङ्गलको मलमा हालेर हुन्छ कि हुँदैन भनेर हेरेको, हुँदो रहेछ। तर हौसिनु चाहिँ निकै हौसेको छ, अब बाँधिनु लागेको छ, कहिले बाँधिने होला हो। र यो चाहिँ मैले टमाटर धेरैपल्ट खायौँ, यो टमाटर एकदम अर्ग्यानिक घरमै रोपेको। कारण यो टमाटर आजकलको टमाटर तपाईँले बजारमा देख्नुभएको होला, रातो हुन्छ हो, चाम्रो न चाम्रो पाकेको जस्तो हुन्छ, 2 दिनमै कुहिन्छ, सायद के हो कुनै त्यो है। र यो टमाटर मैले कहिलेदेखि रोप्नु थालेको भने जब 120, 30, 40 पुगेको थिएँ नि, त्यो टाइममा चाहिँ घरमा मैले हुन्छ कि हुँदैन भनेर रोपेको थिएँ, हुँदो रहेछ, धेरैपल्ट खाइसक्यौँ त्यसले गर्दा। र यो चाहिँ अब मैले जुगाड जर्किन फुटेर काटेर टोकरीहरू। र यो अर्को देखाउँदैछु, यो चाहिँ मैले 95, 96मा लिएको, सियोकको एउटा साथीले मलाई गिफ्ट गर्नुभएको थियो। मैले अर्किड चाहिँ उसकोबाट धेरै भेराइटीको लिएको थिएँ, 25-26 भेराइटी। मैले धेरै रोपेँ, यहाँ नहुँदो रहेछ कि के हो कि मैले रोप्नु नजानेको, धेरै कोसिस गरेँ भएन, तर एउटा यही बाँच्यो। यो चाहिँ अब धेरै पुरानो हो। र उसले भनेको यो चाहिँ नि अर्किडको फर्स्ट उयो अरे, यहीँबाट सुरु भएको अर्किड, यहीँबाट नै उयो गरेको भन्छ क्या, त्यसले फर्स्ट अरे भन्छ। यसको अब साइन्टिफिक नेम त मैले भुलेछु, यो चिज चाहिँ धेरै पुरानो हो नि त, 95मा लिएको भनेपछि त सकिगयो नि। अब म चाहिँ मान्छेले चाहिँ लाइलम लाइलम भन्दो रहेछ हो, म पनि लाइलमै भनिदिन्छु। र साथीभाइ हो, यस्तै छ हो। अर्को तपाईँले यसलाई त चिन्नुभएको होला, देख्नुभएको होला, यसलाई त प्रायःले चिनेको हुन्छ है। यो चाहिँ मैले रोपेको, कारण यो जतासुकै हुन्छ, तर अहिले मासेछ क्या। यसलाई चाहिँ तपाईँले हलहले भन्छ। यो चाहिँ मैले पनि प्रयोग गरेको, यसको दाना चाहिँ पिसेर केस झर्दा लाउनु पर्दछ, चट्टै हुँदो रहेछ। त्यसैले गर्दाखेरि यो मलाई पनि एकजनाले केस झरेर चाहिँ लगाएको थिएछ, यो उसकोबाट सुनेर मैले पनि प्रयोग चाहिँ गरेको। केस झरेर चिल्लो हुँदा चाहिँ यसको दाना चाहिँ पिसेर लगायो भने चाहिँ एकदम केस पनि पलाउँदो रहेछ। त्यसले गर्दा यसलाई रोपिराखेको छु साथीभाइ। फेरि एउटा रातो खालको मुला, सुरिलो लामो लामो हुन्छ हौ, गुलियो गुलियो पिरो पिरो हुन्छ। यो पनि ग्यास्ट्रिकको दबाई अरे कि, ग्यास भयो भने चाहिँ एकदम भुँडी फुल्यो भने चाहिँ यो चाहिँ काँचै कराप कराप चपायो भने चाहिँ डाकर निस्केर हो, उयो भएर चाहिँ ग्यास्ट्रिकमा राम्रो हुन्छ भनेर रोपेको। यो पनि हुँदैछ दामी नै। साथीभाइ हो, यतिको चाहिँ मोटामोटी भयो हो, फडाइ भयो, साफसफाइ भयो र ठिकै छ। तपाईँले हेरिदिनु भयो भिडियो, त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि अर्को भ्लगतिर अर्को भिडियोमा भेटौँला। धन्यवाद अहिलेलाई।